जलान भने जबाट जय नेपाल, लाबाट लाल सलाम, न भने नमस्कार। सबैलाई जलान। सम्पूर्ण आदरणीय टिकट काटेर भित्र छिर्नुभएका आमा बुबा दिदी बहिनी दाजुभाइ तथा फोकटमा छिर्नुभएका फोकटलालहरू सबै टिकट काटेर छिर्नु भएको छ जस्तै लाग्यो। सबैलाई मेरो तर्फबाट एकपल्ट यो चाहिँ मेरो नमस्कार गर्ने तरिका हो। हेर्नुहोस्, मेरो नमस्कार गर्ने तरिकै फरक छ। संस्कारी मान्छेले जहिले पनि उठेर नमस्कार गर्दैन, झुकेर नमस्कार गर्छ भन्थे एकजनाले। त्यही भएर आफैले आफैलाई चाहिँ नि झुकेर नमस्कार गर्न चाहे। हुन त नमस्कार गर्ने तरिका आफ्नो हुन्छ। अघि हाम्रो गायिका अनु गुरुङ आउनुभयो, यहाँहरूलाई नमस्ते गरेर चिच्चाएर नमस्ते गर्नुभयो। चिच्चाएर नमस्ते गर्ने हो खास होइन, यो चिच्चाएर नमस्ते गर्ने नै होइन। अब हामी त बिहे भएको मान्छे, भोलि ससुराल जाउँला, ससुराल गएपछि सासु ससुरालाई नमस्ते सासु नमस्ते ससुरा भन्ने कि सासु नमस्ते ससुरा नमस्ते भन्ने? हुन त आफ्नो तरिका हुन्छ नमस्ते गर्ने तरिका। बिहानै म कहाँ जानुभयो? बिहानै प्रेम दाइ यहाँ हुन् त दिने दाजुभाइ जात मात्रै फरक हो। हाम्रो दाइ बिहान तुलसीपुरमा चाहिँ नि मर्निङ वाक आउनु भएको रहेछ, पुरै गोजीमा हात लाएर यसरी गर्दै पुरा तुलसीपुर चोकमा चाहिँ नि मर्निङ वाक आउनु भएको रहेछ। म ठ्याक्कै गाडीबाट झरेँ, उहाँलाई भेटेँ। ओ दाइ नमस्ते भने उहाँले गोजीबाट नमस्ते। अनि मलाई रिस उठ्यो नि, दाइ के गरा यो नमस्ते गर्नु न भने, भाइ हात चिट्टै रहेछ, गोजीबाट के हात निकाल्नु, त्यही भएर गोजीबाटै नमस्ते हो। अनि मलाई पनि रिस उठ्यो, नमस्ते, गोजीमा हात हालेर नमस्ते दाजु नमस्ते। अहिले सुध्रिनु भएछ। मैले बिहान दाइ संस्कार सिक्नुहोस् है संस्कार भनेको थिएँ, अहिले सुध्रिनु भएछ। अब हुन त आफ्नो तरिका के हेर्नुहोस् नमस्ते गर्ने। ज्योति मगरलाई यहाँहरूले चिन्नु नै भएको छ। ज्योति मगर आएर स्टेजमा आएर यहाँहरूलाई यता अतिथिज्यूहरूलाई नमस्ते गर्दा अतिथिज्यूहरूलाई टेन्सन हेर्नु। अब अतिथिज्यूहरूलाई नमस्ते गर्दाखेरि दर्शकलाई टेन्सन। आफ्नो शैली हुन्छ नमस्ते गर्ने शैली तरिका हुन्छ। खासमा चाहिँ नि अब म भटभटे माइला, मलाई चिन्नुभयो? चिने जतिले हात उठाउनुहोस्, नचिने जतिलाई म परिचय दिन्छु। अब मलाई चाहिँ अल्ल मल्ल परिरहेको छु के, चारैतिर दर्शक हुनुहुन्छ, यता फर्केर दिउँ कि यता फर्केर दिउँ कि यता फर्केर दिउँ कि यता अतिथिज्यूहरू हुनुहुन्छ, यता फर्केर दिउँ कि अल्ल मल्ल परिरहेको छु। त्यही पनि गोला पर्था गर्न टाइम छैन, यतै फर्क्यौँ, म मिलाएर फर्किन्छु। म हुँ को को म आफैले आफैलाई चिन्दैन। म हुँ स्वर नभएको गायक, अभिनय गर्न नजान्ने नायक। वा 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 चाहिन्छ है मेरो गाजलमा। म हुँ स्वर नभएको गायक, अभिनय गर्न नजान्ने नायक। धेरै ठिटीहरूले मन पराउँदैनन् तर पनि तरुनीहरूको लायक। बाहिर रुमाले भित्र सिन्की उमाले, भगवान्ले मजाले टाइम लिएर फुर्सदमा बनाएको बैंस आएर ठस ठस्टी बोको जस्तो गनाएको। सबले भन्छन् जाति फतौरी आमाको नाति, भोक लागेमा खान्छु चटपटे, नाम हो भटभटे। अझै चिन्नु भएन जस्तो लाग्यो, अर्को तरिकाबाट दिन्छु। बाजे बोईको लागि म नाति हो, बाबुको लागि छोरा हो। वा वा। बाजे बोईको लागि म नाति हो, बाबुको लागि छोरा हो, दाई दिदीको लागि भाइ हो, भाइ बहिनीको लागि दाई हो, साथीहरूको लागि यार हो, कार्यक्रम चलाउने उद्घोषीका लागि प्यार हो। अब चाहिँ चिन्नु हो, नचिने भए पनि I am Birkhe Narayan. पैसा न सैसा टिकी ट्यास ट्यास। चरी बस्यो रुखैको सैसैमा, मोया बस्यो कलिलो पैसैमा, चरीले हान्नै लाग्यो बेग, रातो सुरुवाल लगाउने मोयालाई ए बिर्खे छेकमा बाटो छेक। रिसानी माफ को कोले हेर्नुहुन्छ? रिसानी माफको बिर्खे नारायण धेरै जसोले हेर्नुहुन्छ। अर्को चाहिँ नि मेरी बासेको भटभटे माइला। आज आइतबार आउँछ रिसानी माफ, मेरी बासे चाहिँ भत्र बेलुका 8 बजे मङ्गलबार आउँछ।
यहाँ मैले कोमल ओली दिदीलाई देखेको छु, दिदीसँग धेरै पछि भेट भयो। दिदी हजुरलाई एकैछिन बोलाउन चाहन्छु मेरो तर्फबाट। दिदी एकदम म नजन्मिँदै पहिलो जान्छु भन्नुभएको थियो, म जन्मेर यत्रो भइसकेँ, बच्चा बच्ची पाइसकेँ, दिदी अहिलेसम्म पहिलो जानुभएको छैन। अनि मैले दिदीलाई सोधेँ, दिदी खास पहिलो किन नजानु भएको भने पहिलो जाने काम नराम्रो हो बाबु भन्नुभएको थियो दिदीले। अनि पहिलो जाने काम नराम्रो हो अरे। अनि पोहोर साल सोधेको थिएँ, दिदी हजुर पहिलो कहिले जानुहुन्छ भनेर सोधेको थिएँ, उहाँले भोलि जान्छु बाबु भन्नुभएको थियो। तर भोलि भन्नुहुन्छ, त्यो भोलि पनि फेरि भोलि भइदिँदो रहेछ, त्यो भोलि पनि फेरि भोलि भइदिँदो रहेछ। दिदीको नाम भोलि कहिले पनि आएन। त्यसैले दिदीलाई म आशीर्वाद दिन्छु, दिदी आशीर्वाद दिन्छु है भाइको तर्फबाट, माइन्ड नगर्नु है। दिउँ दिदी। राम्रो काम जति आजै गर्नुहोस् दिदी, नराम्रो काम भोलिलाई। राम्रो काम जति आजै गर्नुहोस् दिदी, नराम्रो काम भोलिलाई। राम्रो काम जति आज वा वा है, राम्रो काम जति आजै गर्नुहोस् दिदी, नराम्रो काम भोलिलाई। प्रदेश नम्बर 5 को राजधानी दाङ नै बनाउनु पर्छ भनेर आशीर्वाद दिन्छु कोमल ओलीलाई। दिदी ठाउँमा पुग्नु भएको छ, हाम्रो लागि एकदम खुसीको कुरा हो। अवश्य पनि यो कुरालाई मध्यनजर गरेर मैले दिएको आशीर्वाद लागोस् दिदी। हस्, धन्यवाद दिदी। बुढेसकालमा पनि कति राम्री, अब त नराम्री हुनुहुन्न, अचम्म। अब खासमा चाहिँ नि म यहाँ दाङमा चाहिँ गर्लफ्रेन्ड खोज्दै आएको, घरमा चाहिँ नि श्रीमतीले कि मलाई छोड कि गर्लफ्रेन्ड छोड भने, त्यही भएर अब गर्लफ्रेन्डलाई श्रीमती छोडौँ कि गर्लफ्रेन्ड छोडौँ भन्ने लागिरहेछ, तर गर्लफ्रेन्ड को हो आफैलाई थाहा छैन। ए साँच्चै कार्यक्रम चलाउने हुनुहुन्थ्यो अघि प्रेरणा, कहाँ जानुभयो? एकैछिन आइदिनु। ए हराउनु, आउनु आउनु एकैछिन, उहाँलाई म प्रपोज गर्न चाहन्छु। संसारमा सबैभन्दा नराम्री हजुर लाग्यो मलाई चाहिँ। राम्रो मान्छेलाई त जसले पनि प्रपोज गर्छ, नराम्रो मान्छेलाई म प्रपोज गर्न चाहन्छु। I love you. समाउनु न, समाउनु न। गुलाबको फुल दिएर त जसले पनि प्रपोज गर्छ, कुखुराको फुल दिएर कसैले प्रपोज गरेर सुन्नु भएको छ? छैन नि। गुलाबको फुल त ओइलेर पनि जान्छ हेर्नुहोस्, कुखुराको फुल कहिले ओइलिन्न। तपाईँले यो मायाको चिनो सम्झेर सजाएर राख्नु होला, राख्न मन लागेन भने उसुनेर घिच्नु होला। हस्, धन्यवाद, धन्यवाद। होइन लानु, तपाईँले त्यहाँ कहाँ म लिन्छु त। यदि तपाईँलाई चाहिँ नि त्योबाट बच्चा निकाल्न चाहनुहुन्छ भने 3 दिन जति सिरकमा थुन्नु होला, अनि चल्ला निस्किन्छ। मलाई टेन्सन छ नि हेर्नुहोस्, गाह्रो छ। घरमा श्रीमतीले अब गर्लफ्रेन्ड पनि छोड्न नचाहने, श्रीमती पनि छोड्न नचाहने, कति गाह्रो छ। अनि अन्तिम स्थिति चाहिँ श्रीमतीले भन्छ गर्लफ्रेन्ड छोड, गर्लफ्रेन्डले भन्छ रक्सी छोड। फेरि जिन्दगानीमा धेरै थरीका रक्सी खाइयो हेर्नुहोस्, अब गाह्रो छ नि मलाई। खासमा श्रीमती र गर्लफ्रेन्डमा धेरै फरक छ के। श्रीमती र गर्लफ्रेन्डमा के फरक छ? हाम्रो चस्मा लगाएको दाइ हुनुहुन्छ एकदम ह्यान्डसम, सलमान खानभन्दा कम हुनुहुन्न दाजु। श्रीमती र गर्लफ्रेन्डमा के फरक छ यसो छुट्याइदिनु फरक।
गर्लफ्रेन्डले माया गर्छ, श्रीमतीले गाली गर्छ।
उहाँलाई जे परे त्यही भन्नुभयो। गर्लफ्रेन्डले माया गर्छ अरे, श्रीमतीले गाली गर्छ अरे। बिहान उहाँलाई भेटेर सोद्धाखेरि अर्कै भन्नुभएको थियो हेर्नुहोस्। उहाँले के भन्नुभएको थियो भने गर्लफ्रेन्ड भनेको भनिदिउ, श्रीमती भनेको ल्यान्डलाइन फोन हो अरे, गर्लफ्रेन्ड भनेको मोबाइल फोन हो अरे। ल्यान्डलाइन फोन जहाँ पनि लान मिल्दैन, मोबाइल फोन चाहिँ नि गोजीमा हाले पनि भयो, टोइलेट जाँदा चट्ट झिकेर कहाँ छु कालु पुरा जहाँ पनि लान मिल्ने। उहाँको विचारमा श्रीमती भनेको प्याज हो रे, गर्लफ्रेन्ड भनेको सुन्तला हो रे। प्याज काट्दाखेरि आँखाभरि आँसु आउँछ, सुन्तला काट्दाखेरि मुख रसाउँछ। उहाँको विचारमा श्रीमती भनेको मादल हो रे, गर्लफ्रेन्ड भनेको गाजल हो रे। मादललाई बजाउन मन लाग्छ, गर्लफ्रेन्डलाई आँखामा सजाउन मन लाग्छ गाजललाई भनेर। अब यो ए हाम्रै रहेछ म त। उहाँको विचारमा है, मेरो विचारमा चाहिँ श्रीमती नै ठुलो, त्यो कारणले श्रीमतीको भनाइ नै रक्सी छोड, ए गर्लफ्रेन्ड छोड, गर्लफ्रेन्डको भनाइ रक्सी छोड, गर्लफ्रेन्ड पनि छैन श्रीमती पनि छैन भन्न मिल्दैन। म चाहिँ रक्सी छोड्न चाहन्छु, यहाँहरूको माझ रक्सी छोड्न चाहन्छु। रक्सी छोड, यो तुलसीपुरमा आएर चाहिँ नि मैले रक्सी छोड्न पर्यो, त्यो कारणले हजुर छोड्दैछु त, नगर्नु नि।
रक्सी छोड्न पर्दा साह्रै दुःख लागिरहेछ। यसले गर्दाखेरि मेरो श्रीमती रिसाई, श्रीमतीले डिभोर्स they भन्छ। यसलाई म खाँदिनँ भाइ, बिहान सँगै खाएको होइन, फालिदिनु नि, फालिदिनु फालिदिनु। अब रक्सी खाइन्न क्या अब। यसले गर्दाखेरि जिन्दगीमा धेरै बडानका रक्सी खाइयो हेर्नुहोस्, बाटामा सुत्या र कहाँ मुत्या थाहा नै नहुने। यसले गर्दाखेरि ग्लोबल आइएमई बैङ्कमा राखे पैसाभरि सबै सकियो, फालिदिनुहोस्। बिहान सँगै खाएन दाइ, अलिकता हजुरले पनि खानु, म रक्सी नै खान्न क्या। यसले गर्दाखेरि तुलसीपुरमा राजधानी बन्छ भनेर आश गरेर किने जग्गाभरि सबै बेच्नु पर्यो। यहाँ लुका होइन, म रक्सी नै खान्न क्या, अझै छ जस्तो लाग्यो। यसले गर्दा के के हो के के म खान्न के सर, फालिदिनु। तपाईँले नै उद्घाटन गरे, तपाईँबाटै फालिदिनु। अझै छ जस्तो लाग्यो, यहाँ छ। यसले गर्दाखेरि साथीभाइ टाढा भयो। यो चाहिँ साथीहरूसँग खाएको हो, फालिदिनुहोस्। अर्को के छ? यसले गर्दाखेरि जिन्दगी नै सकिन लाग्थ्यो। ए खाने चिज होइन क्या यो। अर्को पनि छ। यसले त केही पनि गरेको छैन। यो त मेरो मुटु हो, यो त मेरो कलेजो हो, यो त मेरो फोक्सो हो। मुटु माग्यौ मुटु दिएँ, फोक्सो माग्यौ फोक्सो दिएँ, आन्द्रा भुँडी माग्यौ आन्द्रा भुँडी दिएँ, के के भन्थ्यो बिर्सिहालेँ। यसले त केही पनि गरेको छैन। छोडे उपलक्ष्यमा खाइदिउँ कि क्या हो? ए खाउँ कि नखाउँ? फेरि यो रक्सी भन्ने चिजै यस्तो के, यो रक्सीमा चाहिँ नि माया प्रेम सबै लुकिया हुन्छ भन्छन्। फेरि प्रेम व्यवस्था एकछिन आइदिनु त, म हजुरलाई बोलाउन चाहन्छु एकैछिन। यो माया र प्रेममा चाहिँ नि के फरक छ दाजुले छुट्याइदिनु पर्यो, दाजुलाई त थाहा छ नि।
अब प्रेमको परिभाषा त म आफै प्रेम हो, मायालाई खोज्नुपर्छ, सोध्नुपर्छ।
गलत आउनु, यो सबैलाई भन्ने चिज होइन, हजुरको कानमा सुटुक्क अलि यता। माया र प्रेममा के फरक छ भने मायाले बसेर मुत्छ, प्रेमले उठेर मुत्छ। होइन दाजु? बेलुका बेलुका खास छोडिदिइसकेँ हजुर। नकर नि तपाईँ, खास छोडिदिइसकेँ। अब खासमा चाहिँ नि म यहाँ किन आएको भन्नुहुन्छ भने अब रक्सी पनि छोडिदियो। अघि मैले आफैले आफैलाई स्वर नभएको गायक अभिनय गर्न नजान्ने नायक भने, खासमा आफैले आफैलाई स्वर नभएको गायक भन्नुको कारण चाहिँ के भन्नुहुन्छ भन्दाखेरि म सुरुमा जन्मिने बित्तिकै, म फेरि हेर्नुहोस् जन्मिँदैको ट्यालेन्ट के, जब अरू जन्मिँदा चाहिँ रोएर रुँदै जन्मिन्छन्, म जन्मिँदा चाहिँ पुरै अर्डर गरेर जन्मेछु। हेर्नुहोस् बिस्कुट अर्डर, अरू रोएर जन्मिने मान्छे, म चाहिँ बिस्कुट अर्डर गर्दै जन्मेछु। जब म 5 वर्ष हुँदाखेरि मेरी आमाले मलाई बाबु अब स्कुल पढ्न पर्छ, स्कुल पढ्न हिँड भन्दाखेरि म पढ्न जान्न आमा, घरमै बिस्कुट ल्याइदिनुहोस्, म बिस्कुट खाएर पढ्छु भनेको। मेरी आमाले मलाई मन्टाउँदै लगेर मन्टेश्वरीमा भर्ना गरिदिनु भयो। अनि त्यसपछि अब अनि मेरा बाले 5 वर्ष हुँदाखेरि मेरा बाले भन्नुभयो, बाबु अब त पढ्नुपर्छ, तैँले धेरै पढेर ए प्लस ल्याउनु पर्छ भन्नुभयो। म पनि के कम बाउले भने भन्दा धेरै ल्याएर देखाइदिन्छु भनेर इक्जाममा यति लेखेँ यति लेखेँ, लास्टमा त जेड प्लस आइदिएछ हेर्नु। अनि पछि सम्झेँ ए प्लस भन्दा त जेड प्लस सानो रहेछ, त्यस्तो ट्यालेन्ट मान्छे। अनि अब पढाइ छोडिदिउँ, यो पढ्न आउँदैन, यो जेड प्लस आउने पढाइ नपढौँ, पछि बरु गायक बनेर पढ्नु पर्ला भनेर। त्यो बेलामा कोही हाम्रो कोमल ओली दिदी पनि आउनु भएको थिएन गाउन, तर मभन्दा पहिला जन्मिनु।